नमस्ते सबैजनालाई। आज म घरमै चाउमिन कसरी बनाउन सकिन्छ भन्ने बारे रेसिपी लिएर आएको छु। त्यसको लागि हामीलाई भेजिटेबल्सहरू चाहिन्छ, जुन चाहिँ नि हामीले सानो सानो पारेर चप गरेको हुनुपर्छ। र यसको लागि मेन चाहिने इन्ग्रिडियन्ट्स भनेको स्क्रिनमा देखाइएको छ। लिमिटेड इन्ग्रिडियन्ट्स युज गरेर चाउमिन बनाउन जाँदैछु। त्यसको लागि लिएको छु नर्मल ओइल, टोमेटो केचप, त्यस्तै गरी सोया सस र मसलाहरू, नुन र नर्मल युज गर्ने मसलाहरू लिँदैछु। भेजिटेबल्समा क्याबेज, अनियन, चिल्ली, त्यसपछि कोरिएन्डर र गार्लिक पेस्ट थोरै लिएको छु। र हामीलाई चाहिन्छ टोमेटो अनि चाउमिन। सुरुमा हामीले पानी उमाल्नुपर्छ, जसमा एकछिन हामीले चाउमिनलाई बोइल गर्नुपर्छ। पानीमा तेल हाल्नुभयो भने चाउमिन स्टिकी हुँदैन। Okay, let's get started now. त्यस्तो गरी हामीले कराई बसालेर त्यसमा तेल तताउन सक्छौँ। तेल तातिसकेपछि ज्वानो, मेथी र सुकेको खोर्सानी एकछिन फ्राई गरौँ। र फ्राई भइसकेपछि हामीले अब यसमा प्याज एड गर्न सक्छौँ। प्याजलाई हामीले डिप ब्राउन हुने बेलासम्म फ्राई गऱ्यौँ भने त्यसको टेस्ट एकदमै मिठो आउँछ। प्याज यत्तिको ब्राउन भएपछि हामीले यसमा क्याबेज एड गर्न सक्छौँ र अरू भेजिटेबल्स छ भने त्यो पनि एड गर्न सक्छौँ। र यसलाई पनि एकछिन फ्राई गरौँ। क्याबेजलाई एकछिन फ्राई गरेपछि मैले अरू भेजिटेबल्सहरू पनि एड गरिदिएँ र गार्लिक पेस्ट पनि त्यसमै हालेर एकछिन म फ्राई गर्छु। सबै भेजिटेबल्सहरू राम्रोसँग फ्राई भइसकेपछि मैले गोलभेडा पनि एड गरेँ र त्यसलाई पनि एकछिन पकाउँछु। गोलभेडालाई एकछिन पकाएपछि मैले मसलाहरू एड गरिदिएँ, जस्तै बेसार, खुर्सानी, त्यस्तै गरी जिरा, र यहाँहरूले नुन पनि अहिले नै एड गर्नुभए हुन्छ। सबै मसलाहरू आफ्नो स्वाद अनुसारले प्रयोग गर्न सक्नुहुन्छ। अब यो सबैलाई एकछिन राम्रोसँग पाक्न दिनुहोस् र पाकिसकेपछि यहाँहरूले केचप र सोया सस पनि अहिले नै एड गर्नुभए पनि हुन्छ। यसले गर्दाखेरि केचपको स्मेल आउने हुँदैन। मैले केचप एड गरिदिएँ। सबै भेजिटेबल्सहरूलाई मजाले पकाएपछि अब यहाँहरूले चाउमिन एड गर्न सक्नुहुन्छ। र म अघि बोइल गरेको चाउमिनलाई नै यसमा एड गर्छु र एकछिन मजाले चलाउँछु, सबै तरकारीसँग राम्रोसँग मिक्स होस् भनेर। हामीले सोया सस एकछिन चाउमिन पकाइसकेपछि एड गर्दा पनि हुन्छ, यसले चाउमिनको कलर राम्रो आउँछ। र एकछिन फेरि राम्रोसँग मिक्स गरौँ। हामीले घरमै भएको कराई होस् या ताउ होस्, त्यसमा पनि मिठो चाउमिन बनाउन सक्छौँ। अब हाम्रो चाउमिन पाकिसकेको छ। अब हामीले यसलाई सर्भ गर्न सक्छौँ। हामीले चाउमिनमा आफूलाई मनपर्ने स्टफिङ एड गरेर सर्भ गर्न सक्छौँ। हाम्रो चाउमिन रेडी भयो। यसै गरी हामीले मिठो रेसिपी बनाएर ट्राई गर्न सक्छौँ। Let's test it है त। कस्तो बनेको छ चाउमिन?